रबि लामिछानेले म पैसा तिर्न पाउनु पर्यो भन्दा पनि नपाउने भएपछि के गर्ने?
होइन, पैसा तिर्नुहोस् न, अहिले अब तिर्नुहोस् न उहाँलाई होइन, कसरी मुद्दाले के होइन, उहाँ तिर्न सक्नुहुन्छ।
कसरी तिर्ने? यो त मुद्दा नै आदेश आएको छैन।
उहाँमा चाहिँ हेर्नुहोस्, रबि लामिछानेको बारेमा यो पहिलोचोटि यो प्रयोग भइरहेको होइन। योभन्दा अगाडि पनि जब चाहिँ कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो र उहाँ चाहिँ धरोटीमा छुट्नुभयो, धरोटीमा छुटिसकेपछि थुनामुक्त भएपछि उहाँ चाहिँ संसदको प्रक्रियामा चाहिँ भाग लिन खोज्नुभयो, प्रवेश गर्न खोज्नुभयो। प्रवेश गर्न खोज्दाखेरि के भयो भने सभामुखले भन्यो होइन, तपाईँको विरुद्धमा चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ, तपाईँको यो मुद्दामा तपाईँले क्लिन चिट नपाएसम्म, तपाईँले सफाइ नपाएसम्म हामीले चाहिँ तपाईँले संसदको प्रक्रियामा कारवाहीमा भाग लिन दिन सक्दैनौँ भनेपछि उहाँ चाहिँ के छ भने उहाँ त चुनाव त जितेर आउनुभएको थियो, तर उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा त्यो बेला भाग लिनुभएको थिएन। यो पहिलोचोटि होइन, अब दोस्रोचोटि त्यो हुँदैछ। चुनावको दौरान पनि मैले भनेको थिएँ, चितवनको जनताले यस्तो व्यक्तिलाई पनि चुन्नु भएन जुन चाहिँ व्यक्ति चुनाव जितेर संसदको प्रक्रियामा भाग लिन पाउँदैन र तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भएर रहन्छ, तपाईँ चाहिँ क्षेत्रको आवाज चाहिँ संसदमा पुग्न पाउँदैन, तपाईँको क्षेत्रबाट जितेको व्यक्ति चाहिँ के छ
सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण थियो भने अहिलेको संशोधन गरिसकेपछि संशोधन गरेर चाहिँ अभियोग पत्रमा सङ्गठित र सम्पत्ति शुद्धिकरण निकालिएको झिकिएको हो होइन, संशोधन गर्ने निर्णय गरिएको हो। यो
त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ, पुनः होइन आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि।
कुन आधारमा त मिल्ने, कसरी मिल्नका लागि के हिसाबले तिर्ने भनौँ न, न कुनै आदेश आएको छ होइन।
होइन छोड्नु न, त्यो मिल्ने होइन, छोड्नुहोस् एउटा, होइन सुन्नु न, त्यो पैसा तिर्ने कुरालाई कुनै कानुनले रोक्दैन। उहाँले व्यक्तिगत उहाँले आफ्नो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले बुटवल अदालतमा भनेको हो नि, मेरो दायित्व यति हो भनेर तिरेको होइन, तिरेको हो कि होइन? मेरो दायित्व यति हो भनेर करोडौँ रुपियाँ तिरेको होइन। त्यस कारण के छ भने यो कुराहरू के हो भने यो चाहिँ महान यो जुन निर्वाचन आयुक्तज्यूले जुन कुरा यो बोल्नुभएको छ, उहाँको मुद्दा चलिन्जेल रहेसम्म उहाँ चाहिँ संसदीय प्रक्रियामा चाहिँ उहाँ भाग लिन पाउनुहुन्न, उहाँ चाहिँ निलम्बित नै रहनुहुन्छ। कानुनी व्यवस्था यही हो, ब्ल्याक एन्ड व्हाइटमा यही हो, त्यसमा there is no if and buts.
हस्, धन्यवाद।
अदालतमा विचाराधीन विषयमा चाहिँ हामीले थप टिका टिप्पणीहरू गर्नु हुँदैन होइन। अब कसले के भन्नुभयो भन्नेसँग त्यति धेरै सरोकार छैन, किनभने अदालतमा विचाराधीन भएको कुरा र इभन म अहिले आदेशमा भएको कुरा पनि धेरै म यहाँ व्याख्या गर्न चाहदिनँ, किनभने त्यो अदालतबाट, सम्मानित अदालतबाट भइसकेको आदेशलाई थप टिका टिप्पणी गर्नु राम्रो होइन, होइन, त्यो राम्रो प्र्याक्टिस पनि होइन। जसले अरूले के गर्नुहुन्छ भन्ने कुरा पनि आफूले सही गर्नुपर्छ होइन। त्यही भएर हामीलाई चाहिँ अब जुन आदेश भयो त्यो आदेश बमोजिम अब फेरि पेशी तोकिया छ, हामी फेरि यसै गरी नै आउँछौँ। फेरि हाम्रो के अरे अधिवक्ताज्यूहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले फेरि बहस गर्नुहुन्छ। अब यो प्रक्रियामै जान्छ। त्यही भएर एउटा न्यायिक प्रक्रियामा गइसकेपछि के हुन्छ भन्ने ठ्याक्कै भन्ने भन्दा पनि फेरि पेशी चढ्छ, फेरि पेशी चढेर फेरि पक्ष विपक्ष निवेदक तर्फबाट अनि जसलाई विपक्षी बनाइएको छ, जस्तो हामीलाई यो मुद्दामा विपक्षी बनाइएको छ, मान्य अधिवक्ता कार्यालयलाई विपक्षी बनाइएको छ, फेरि एकचोटि बहस हुन्छ। बहस भएर यही अब प्रक्रिया यही नै हो, प्रक्रिया यही नै हो होइन। त्यही भएर अब यही प्रक्रिया अनुसार फेरि पनि अब पेशी तोकिएपछि फेरि बहस हुने, सुरुबाट बहस हुने भन्ने कुरा त यो नियमित प्रक्रिया नै हो। अब यो कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको त धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन भन्ने कुरा।
जस्तो अब यहाँ अर्को प्रश्न चाहिँ के रह्यो भने रबि लामिछानेको यो मुद्दा चलिरहँदाखेरि नै सम्भवतः मेरो विचारमा भोलि पर्सि नै अब केही दिनमै तपाईँहरूले शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन। शपथ ग्रहण अगाडि नै यो मुद्दा टुङ्गिएन भने रबि लामिछानेले शपथ ग्रहण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न सांसदको रूपमा?
अब यस्तो छ, संसदको विषयमा चाहिँ यस्तो छ, अब यो एउटा मुद्दाको पाटो एउटा लिएको मुद्दा भनौँ न अभियोग पत्र संशोधनको विषय हो होइन। कतिले त्यसलाई मुद्दा फिर्ता भनेर चाहिँ प्रोजेक्ट गर्नुहुन्छ, यो मुद्दा फिर्ता होइन, यो अभियोग पत्र संशोधन गरेको हो। जस्तो उहाँको चाहिँ जस्तो भनौँ न यो मुद्दामा पहिला जस्तो हाम्रो सभापतिज्यूलाई यो मुद्दामा नजोड्दै गर्दाखेरि यो मुद्दा सहकारी ठगीमा मात्रै थियो, त्यसमा चाहिँ थप यो दुईवटा अभियोग थिएन। यही गरी नै व्यवस्था अनुसार नै मान्य अधिवक्ता त्यतिखेरको तत्कालीन जो हुनुहुन्थ्यो त्यतिखेर ले नै यसमा थप अभियोगहरू दायर भएका थिए होइन, थप अभियोगहरू लगेर गइएका थिए। त्यही भएर अहिलेको केसमा जस्तो भनौँ न सदनकै कुरा गर्दाखेरि अब जस्तो संसद नियमावली को अधीनमा रहेर हामी कुनै पनि उसमा गइसकेपछि एउटा त्यसमा चल्नुपर्छ। जस्तो संसद नियमावली अनुसार चाहिँ कुनै पनि सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै ऊ निलम्बित हुन्छ, ऊ थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ ऊ स्वतः उसको निलम्बन फुकुवा मानिनेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम I think 248 something, म नम्बर नियम बिर्सेँ, तर त्यति नियममा चाहिँ त्यो व्यवस्था छ। त्यही भएर यो विषयमा मैले यति नै भने, थप यो मुद्दा विचाराधीन भएको भएर
भनेको रवि लामिछानेले भित्र गएर यदि यो मुद्दा नटुङ्गिए तापनि उहाँले शपथ ग्रहण गर्न पाउनुहुनेछ।
मैले त्यही भने, संसद नियमावलीको अनुसार संसद नियमावलीको नियममा यो व्यवस्था गरिएको छ। कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्र निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ। त्यही भएर यस विषयमा यति नै भने मैले। त्यही भएर अब अदालती प्रक्रिया अथवा योमा के हुनेछ भन्ने कुरा यो थप यसमा टिका टिप्पणी नगरौँ, किनभने कसैलाई मनपर्ने आदेश आयो भनेपछि ओहो भनेर भन्ने र कसैलाई मन नपरेको आदेश आयो भने त्यो गर्ने भनेपछि चाहिँ हामी अब कानुनी राज्यमा छौँ, यसलाई मान्नुपर्छ होइन, यसमा थप टिका टिप्पणी गर्नु आवश्यक छ।
कोषबाट तिर्ने भनेको हामी ट्याक्स पेयरको पैसा तिर्न मिल्दैन। जुन व्यक्तिले त्यो पैसा अपचलन गरेको छ, खाएको छ, पचाएको छ, हो त्यो व्यक्तिको घर घरानाबाट तिर्ने हो, तिराउने हो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ हामी ट्याक्स पेयर, हामी चाहिँ करदाताहरूको पैसाबाट त्यो तिराउन मिल्दैन। त्यस कारण अब यो चाहिँ के छ भने एउटा कपटपूर्ण कुरा गरिँदैछ। यो चाहिँ पहिलो कुरा त के छ भने सङ्गठित अपराध, किनभने एउटा व्यक्तिले मात्र होइन, यहाँ चाहिँ के छ भने त्यो पैसा ट्र्याक गर्नको लागि पनि सङ्गठित अपराधको जुन अभियोजन हो त्यो चाहिँ विड्र गर्ने बित्तिकै के हुन्छ भने त्यो पैसा फिर्ता हुन असम्भव हुन्छ। अर्को कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुँदाखेरि असम्भव हुन्छ। र अर्को कुरा म के भन्छु भने यो सम्पत्ति शोधनकरणको जुन मुद्दा हो, it is a crime against international financial order. त्यसलाई नेपालको यो जुन इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले अहिले नेपाललाई चाहिँ खैरो सूचीमा राखेको छ, ग्रे लिस्टमा राखेको छ। किन राखेको छ भने किनभने person with highly political influence भएका व्यक्तिहरू, यो त्यसको चाहिँ के छ भने IFTI international financial task फोर्सको 12ले के भन्छ भने यो चाहिँ पोलिटिकली इन्फ्लुएन्सियल व्यक्तिहरूको चाहिँ मुद्दै नचलाउने, उनीहरूको चाहिँ इन्भेस्टिगेसन नगर्ने कारणले गर्दाखेरि नेपाललाई अहिले खैरो सूचीमा राखिएको छ। अब यसरी ठुलो सङ्ख्यामा मुद्दा फिर्ता लिँदाखेरि नेपाल चाहिँ खैरो सूचीबाट अब चाहिँ कालो सूचीमा पर्दैछ। अब कालो सूचीमा पर्ने बित्तिकै के हुन्छ भने नेपालमा चाहिँ विदेशी लगानी आउँदैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ। नेपालमा चाहिँ के हुन्छ भने यो जुन यो मनी यसको पैसाहरू हो त्यो आउँदैन, यो विप्रेषणको पैसा पनि आउँदैन। त्यो पैसा आउनलाई बडो गाह्रो हुन्छ, लगानी गर्नलाई धेरै गाह्रो हुन्छ, नेपालमा विदेशी सहायता आउनलाई अलमोस्ट इम्पोसिबल हुन्छ। त्यस कारण नेपाललाई एउटा कङ्गालीकरणको बाटोमा लैजान खोज्दैछ। नेपाललाई एउटा असफल राज्यमा नेपाल चाहिँ के छ भने रूपान्तरित हुन्छ, फेड स्टेट हुन्छ। त्यस कारण के छ भने यो चाहिँ यिनीहरूलाई त यो नै कुरा नै बुझेको छैन, मान्छेलाई चाहिँ भ्रम दिएको छ।
तर अधिवक्ता
पढ्नु पर्यो, सुन्नुहोस् न, तपाईँ पत्रकारहरूले पनि अध्ययन के गर्नु पर्यो भने अब नेपाल खैरो सूचीमा छ। खैरो सूची किन भयो? किनभने जुन पोलिटिकली इन्फ्लुएन्सियल व्यक्तिहरूको चाहिँ तपाईँको अनुसन्धान भएन, उनीहरूलाई मुद्दा चलाइएन। र अब चाहिँ के छ भने यो मुद्दा फिर्ता लिँदै बित्तिकै के हुन्छ भने नेपाल चाहिँ खैरो सूचीबाट कालो सूचीमा जान्छ। त्यो कालो र एउटा कुरा के छ भने यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो यो फिर्ता लिनै मिल्दैन, त्यो चाहिँ जुन अभियोजन हो त्यो ड्रप गर्नै मिल्दैन, त्यसलाई डिलिट गर्नै मिल्दैन। त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भने यो चाहिँ सम्पत्ति शुद्धिकरण यो जुन यो संहिताको दफा 116लाई डिलिट गर्नुपर्ने हुन्छ। त्यो डिलिट गर्न सम्भव छ? त्यस कारण के छ भने यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले नै रोकेको छ। अहिले कानुन बनाएर पनि केही कानुनहरू कस्तो हुन्छ भने त्यो अन्तर्राष्ट्रिय नेपालको दायित्व हुन्छ। नेपालले चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय कानुनलाई पालन गर्नुपर्ने हुन्छ। नेपालले चाहिँ के छ भने इन्टरनेसनल फिनान्सियल टास्क फोर्सको रेकमेन्डेसनलाई नेपालले मान्नुपर्ने हुन्छ। नेपाल चाहिँ के छ भने यो भ्रष्टाचार सम्बन्धी जुन महासन्धि छ त्यसको धारा 30ले पनि के भनेको छ भने मनी लन्ड्रिङको अपराधलाई अनिवार्य रूपमा अनुसन्धान गरिनुपर्छ र दण्डित गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ if and but गर्न पाइँदैन। त्यस कारण के छ भने यो चाहिँ नेपालले आफ्नो अन्तर्राष्ट्रिय दायित्वलाई बिर्सेर त्यसलाई चाहिँ के छ भने त्यो दायित्वको बर्खिलाफमा गएर यदि यस किसिमको मुद्दा फिर्ता भयो भने नेपाल चाहिँ के छ भने भोलि ब्ल्याक लिस्टेड भनेको चाहिँ नेपाल एउटा असफल राज्यमा रूपान्तरित हुन्छ। यो भनेको नेपालको लागि खतरनाक कुरा हुन्छ। अहिले नेपालमा ठुलो सपना देखाइएको छ कि हामी नेपालको पर क्यापिटल इन्कम 3000 पुर्याउँछौँ, यति करोड डलर पुर्याउँछौँ, यो पुर्याउँछौँ, नेपालमा यति लगानी। यो चाहिँ नेपाल ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपाल चाहिँ के छ भने एउटा असफल राज्यको रूपमा रूपान्तरित हुन्छ। Nepal will be high risk country.
ब्ल्याक ग्रे लिस्ट भनेको, ब्ल्याक लिस्ट भनेको म चाहिँ
तपाईँ र म बोल्दा बोल्दै अदालतको एउटा निर्णय आइसक्यो। तपाईँ र म कुराकानी गर्दा गर्दै रवि सम्बन्धी मुद्दाको चाहिँ महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न चाहिँ सर्वोच्चले आदेश दियो।
के आयो, ए संशोधित निर्णय पेश गर्ने, ओरिजिनल फाइल झिकाउने आदेश भनेपछि आज चाहिँ के छ भने अब चाहिँ के छ भने यो बेन्चले 4 दिन सुनवाई गर्यो।
हजुर हजुर हजुर।
अब यो चाहिँ के छ भने यो प्रश्न पनि हामीले उठाएका थियौँ बहसको दौरानमा, किनभने यसको ओरिजिनल फाइलहरू कहाँ छ के छ त्यो पनि प्रस्तुत हुनु पर्यो। त्यसको आधारमा बल्ल चाहिँ के छ भने अदालत एउटा निष्कर्षमा पुग्नु जरुरी छ। भनेपछि चाहिँ के छ भने अब अहिले आज चाहिँ अदालतले यो मुद्दाको विषयवस्तु र गम्भीरतालाई बुझ्यो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो त्यति सजिलो इस्यु होइन, यो भनेको चाहिँ एउटा गम्भीर मामिला हो। त्यस कारण के छ भने अब यो चाहिँ महान्यायाधिवक्ता कार्यालयले ओरिजिनल फाइलहरू के गर्यो त्यो चाहिँ झिकाउँछ, यसपछि फेरि मुद्दा पेशीमा जान्छ र फेरि यसको चाहिँ सुनवाई हुन्छ।
भनेको तत्काल आज यसको निचोड आएन,
आज यसको निचोड आएन, आज यसको निष्कर्ष आएन। यदि तपाईँले यो पढेको कुरो सही हो भने, आयो हो, यही हो भने अब चाहिँ आज आएन।
हो सत्य आइसक्यो।
अब चाहिँ के छ भने अब अदालतले के गर्छ भने फेरि सुनवाई हुन्छ। फेरि सुनवाई गर्दाखेरि यो सबै, किनभने अस्ति पनि के छ भने महान्यायाधिवक्ताज्यूले बहसको दौरानमा के भन्नुभयो भने किनभने कानुनमा 36मा के छ भने नयाँ प्रमाण चाहिँ के छ भने भेटिनु पर्यो। नयाँ प्रमाण के भेटियो भनेर चाहिँ उहाँले बताउन सक्नु भएन त्यो दिन। त्यसपछि अदालतले भन्नु ल ठिक छ, नयाँ प्रमाण के हो त्यो चाहिँ फाइल ल्याऊ। अब आज पनि अदालतले के छ भने संशोधित के हो त्यसको बारेमा चाहिँ के छ भने पेस गर भनेर अदालतले त्यो चाहिँ आदेश गर्यो। अब आज चाहिँ के छ भने आजको यो चाहिँ फैसला होइन, यो चाहिँ आदेश हो। अहिले यो मुद्दा चाहिँ के छ भने यो प्रक्रियामा छ, प्रक्रिया जारी रहन्छ र भोलि यो चाहिँ अब कहिलेलाई पेशी तोक्छ, त्यसपछि यसको चाहिँ फेरि सुरुदेखि चाहिँ के छ भने फेरि यसको हेरिङ हुन्छ।
यो मुद्दाको कारण अब हुन त तपाईँ आफै लडिसकेपछि, यो निवेदक तपाईँ भइसकेपछि तपाईँले भन्ने उत्तर एउटै आउला। यो मुद्दाको कारण रबि लामिछाने सदनभित्र प्रवेश गर्न पाउँछन् कि पाउँदैन?
होइन, त्यो पाउँदैन, किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले एउटा स्पष्ट बन्दोबस्त के गरेको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले कुनै पनि सार्वजनिक पद चाहिँ ग्रहण गर्न पाउँदैन, त्यसको पद चाहिँ निलम्बनमा रहन्छ।
तर निर्वाचन आयुक्तले के भन्नुभयो भने उहाँ त जान पाउनुहुन्छ भन्नुभयो।
र होइन, निर्वाचन आयुक्त होइन, निर्वाचन आयुक्तलाई म चुनौती दिन्छु। उहाँको कानुनी नलेज चाहिँ के छ भने एकदमै सतही रहेछ, उहाँले कानुनी बुझ्नु भएको छैन। उहाँले चाहिँ के छ भने उहाँले।